सिंह ठकुरी र अनि आयुष सिंह ठकुरी यिनीहरूको आमा छोराको बिचमा चाहिँ एकदम ठुलो द्वन्द्व, जस्तै जसले जित्यो त्यसलाई चाहिँ राष्ट्रको गौरवको पुरस्कार पाउने यस्तो तरिकाले चाहिँ नानु सिंह ठकुरीले चाहिँ छोराप्रति आक्रमण गर्ने र छोराले पनि आमाप्रति चाहिँ आक्रमण गर्नेको द्वन्द्वले चाहिँ आज छिमेकी हँसाइ भएको छ। तपाईँले ठिक भन्नुभयो, किनभने घरको झै झगडाले टोल छिमेकी हाँस्छ भनेको हामीले देखेको छु, बुझेको छु। यस्तै सेम टु सेम पारा चाहिँ आयुष र आयुषको मम्मीमा चाहिँ यो लडाइँ झगडाले गर्दाखेरि आज टोल छिमेकी चाहिँ हाँसिरहेछ।
र घरको झगडा घरमै मिलाउनु पर्ने, अझ स्टार सेलिब्रेटी भन्ने आमा छोरा नि, अनि सामाजिक सञ्जालमा आएर नौटङ्की देखाउने, अझ अदालत पुग्ने रे।
हजुर
अब एउटा छोराले आमाले मुद्दा हालेको रे गाली बेइज्जतीको, कसरी लिनुभयो त यो?
हो। वास्तवमा यो नानु सिंह ठकुरी उहाँ जुन आयुषको मम्मी हुनुहुन्छ, म उहाँ यसलाई कसरी लिन्छु भने उहाँले चाहिँ सङ्घर्ष गरे भनेर चाहिँ आयुष पैदा नहुँदाखेरि चाहिँ उहाँले चाहिँ एकदम सङ्घर्ष गरेर म यो फिल्डमा आएको, मिडियामा आएको होइन, अहिले तत्काल आएको होइन भनेर आफूलाई परिचय दिइरहेको अवस्थामा चाहिँ म के भन्छु, उहाँले के के भन्नुभयो भने म पहिला एउटा गाउँबाट, उहाँको जिल्ला गाउँबाट काठमाडौँ आउँदाखेरि चाहिँ नृत्य नाच देखाएर पर्यटक भवनमा चाहिँ नाच र समाजसेवी गरेर चाहिँ मैले राजाको हातबाट पनि पुरस्कार पाएको। म पहिल्यै भाइरल भइसकेको, नानु सिंह ठकुरी पहिले भाइरल भइसकेको। मलाई यो अहिले चाहिँ आयुषको चाहिँ नाम लिएर चाहिँ म भाइरल भएको होइन, यो गलत फेमी छ भनेर उहाँले भन्नुभयो। भनेपछि त्यो बेलाको आयुष नजन्मिँदैखेरि चाहिँ उहाँ चाहिँ भाइरल हुनुभएका आयुषको मम्मी आज आएर चाहिँ आयुषको नाम चाहिँ आज नेपालमा मात्रै होइन, छिमेकी देशहरूमा पनि आयुष सिंह ठकुरी र एलिजाको चाहिँ नामको प्रचार प्रसार भइरहेछ। अब यो प्रचार प्रसारमा भित्र चाहिँ नानु सिंह ठकुरी चाहिँ प्रवेश गर्नु लाग्यो। यदि उहाँको क्रेज थियो भने, पहिलेदेखि क्रेज थियो भने त्यो जो छोराले आमालाई हेरेको छैन, जो छोराले आमालाई गाली गरेको छ, बदनाम गर्ने काम गरिरहेको छ भने ल ठिक छ, यो नालायक छोरा हो, यो बुहारी पनि नालायक निस्क्यो, मरेर त एक्लै जाने हो, जन्मिँदाखेरि पनि एक्लै जन्मिने हो, मर्दा पनि एक्लै मरेर जाने हो। भनेपछि मैले जन्माएँ, पालन पोषण गरेँ, हुर्काएँ, ठुलो भयो, अब ऊ आफ्नो बाटो गरी खान्छ भने मलाई केही टेन्सन छैन, मलाई टाउको दुखाइ छैन भनेर चाहिँ आमा चाहिँले चाहिँ त्यसरी चाहिँ आफ्नो काममा चाहिँ होइन काम गरेर अगाडि बढ्नु कहाँ कहाँ। अब छोराको उन्नति प्रगति देखेर छोराले चाहिँ उसलाई चाहिँ पालन पोषण गरेन भनेर, छोराले उसलाई चाहिँ मान सम्मान गरेन भनेर, छोराले उसलाई चाहिँ घर नभित्रको कारणले गर्दाखेरि आमा चाहिँ जलेर भुतुक्को भयो।
होइन, एउटा आमा हुन्, शरीरको कुनै अङ्ग टुक्रेर जाँदा कति दुख्छ, त्यस्तै पीडा भयो होला नि त छोरो टाढिँदाखेरि। कति उहाँ पीडा देखिन्छ हेर्नु भएको छैन रुवाबासी भिडियोमा।
My God, मलाई चाहिँ तपाईँको कुरा सुनेर हाँस उठ्यो।
तपाईँको एउटा अङ्ग गुम्दा कति पीडा हुन्छ?
त्यो आमालाई सोध्नुहोस्, जो आमाले आफ्नो बच्चालाई 9 महिना गर्भमा राखेर बच्चालाई पैदा गर्छ र 9 महिनासम्म फेरि 2 वर्ष 3 वर्षसम्म आफ्नो छातीमा राखेर आफ्नो होइन दुध खेलाउँछ बच्चालाई, किन त्यागेको, त्यत्रो बलिदान किन दिएको त भन्दाखेरि मेरो भविष्य भन्दा पनि मेरो बच्चाको भविष्य उज्जवल होस्, मेरो बच्चाले शिखरमा चुमोस्, देश विदेशमा नाम होस् भनेर त्यसरी बच्चाको खुसीमा आमाले चाहिँ आफ्नो खुसी सम्पूर्ण त्यागेका छन्।
अलिकति स्वार्थ पनि लुकेको होला बुढेसकालको सहारा भरेर।
त्यस्ता यहाँ सुन्नु, म त्यो आमामा जाँदैछु, मैले त्यो नानु सिंह ठकुरीको आमामा गएको छुइनँ। त्यो सच्चा आमा जो छोराको लागि खुसीको लागि आफ्नो प्राणसम्म बलिदान दिनेसम्म त्याग गर्ने आमाको नाम लिँदैछु। सबै आमा त्यस्तो हुँदैन। त्यसकारण म सत्य आमाको, जो बच्चा र आमाको मर्म बुझ्ने त्यस्तो आमाको, महान आमाको म नाम लिँदैछु। त्यस्तो आमालाई हामीले पूजा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर यहाँ त्यस्तो आमा कहीँ देखेन मैले, कुनै त्यो देखेन भन्दा पनि आयुषको आमामा त्यो गुणहरू देखेन। आज हेर्नुहोस्, जन्म त दियो, कर्म कसले दियो भन्नुहोस् त? ल भन्नुहोस्, कर्म नदिने आमाले आफू महान आमा भनेर चाहिँ मिडियामा आएर चाहिँ छोराको विरोधमा चाहिँ जहर उग्लिने कि त्यो आमा हो?
होइन, 17-18 वर्षसम्म त मैले गरेँ नि त, मैले हुर्काएँ, मैले पढाएँ, मैले बढाएँ, सेवा सुविधा दिएँ भन्ने कुरा छ नि।
अलिकति लाज शरम छैन? बच्चैमा छोडेर आमा आफ्नै माइतमा छोडेर गएको होइन, अनि अहिले 17-18 वर्षसम्म काखमा च्यापेर चाहिँ पालन पोषण गरेको भए आज आयुषले चाहिँ आमालाई चाहिँ ठुक्राउँथ्यो।
आज हेर्नुहोस् त, अहिले जाको आमालाई कति भगवान् जस्तै मान्छ, पिता जस्तै मान्छ। एउटा पाकिस्तानी मुस्लिमको होइन आमा बुवालाई चाहिँ भगवान् मान्छ, तर आफूले जन्म दिएको आमालाई चाहिँ भगवान् मान्दैन। के यो आयुषको गल्ती हो कि आमाको गल्ती हो? यसमा चाहिँ तपाईँ मूल्याङ्कन गर्नुहोस्।
होइन, एउटा आमा त्यसरी डाको छोडेर भक्कानिएर रुन्छिन् त, आफ्नो छोरालाई त्यत्तिकै मुद्दा हाल्छिन् त गएर, गम्भीर आरोप लगाएर नि त।
यहाँ सुन्नुहोस्,
समाजमा ठाडो शिर बनाएर हिँड्न लायक भएनन् रे नानु सिंह ठकुरी, गम्भीर आरोप लगाइन् सामाजिक सञ्जालमा आएर आयुषले।
यहाँ सुन्नुहोस्। अब म त अब तपाईँलाई भयो तपाईँले आ गर्दाखेरि मैले अहङ्कार बुझिसकेँ। तपाईँ नानु सिंह ठकुरीको आमाको विषयमा म कुरा राख्छु। उहाँलाई भक्कानो फुटाएर रुनु पर्यो होइन, उसलाई विभिन्न आरोप लगायो भनेर चाहिँ एउटा आमा हो, आमाको मर्म बुझेन होइन, आमालाई रुवायो, बाध्यताले मिडियामा आउनु पर्यो, बाध्यताले चाहिँ अदालतमा मुद्दा हाल्नु पर्यो भन्छ। तर नानु सिंह ठकुरीले जन्मायो, कर्म त दिनु सकेन, तर ठिक छ। आयुषको नानु सिंह ठकुरीको छोरा चाहिँ आयुष सिंहले चाहिँ आफ्नो जन्म दिएको आमालाई चाहिँ व्यवस्था गरे रे, हेरचाह गरेन, ल यो आयुषको गल्ती भयो रे। तर त्यो आमा भन्नेले चाहिँ आफ्नो आमाको कोखबाट जन्म लिएको नानु सिंह ठकुरी, उसको आमाले आज किन धिक्कार दियो आफ्नै बच्चालाई? त्यसको जवाब छ नानु सिंह ठकुरीसँग। आफूले पैदा गरेर लावारिस छोडेको बच्चालाई चाहिँ म आमा हो, मैले जन्म दिएको, मैले 9 महिना कोखमा राखेर भनेर चाहिँ आमाको चाहिँ एउटा चाहिँ वाहवाही लुट्ने प्रयासमा छ, छोरालाई बदनाम गरेर। तर ती नानु सिंह ठकुरीको आमाले चाहिँ आज आफ्नै छोरीलाई किन धिक्कार्यो, किन वास्ता गरेन, मेरो छोरी भनेर किन माया गरेन? नानु सिंह ठकुरीले पनि आफ्नो आमालाई पनि अहिले के के भन्दै हिँड्दैछ, मलाई मतलब छैन, म आफ्नो जे भए पनि आफ्नो खुट्टामा उभिएर हिँड्छु रे।
अब सत्य सत्य तथ्य बोलिदिनु पर्यो भनेको छ अहिले नानु सिंहले।
अनि जब नानु सिंह ठकुरी आफ्नो आमाको जन्म दिएको आमाको आमा छोरी हुन सकेन भने आयुष ठकुरी चाहिँ त्यो नानु सिंहको छोरा कसरी हुन सकिन्छ? के एक हातले ताली बज्छ, दुई हातले ताली बजाउनु पर्छ अनि मात्रै बज्छ। यो मगरमच्छको आँसु जुन नानु सिंह ठकुरीले बगाइरहेछ नि, यो ढोङ्गी हो, यो आमाको नाममा कलङ्क हो। ल मैले यसरी भन्दिएँ, ल यो आमा जस्तो जन्मिनुभन्दा संसारमा नभएकै राम्रो। कुनै पनि आमाले आफ्नो बच्चाको लागि बच्चा नपाउँदाखेरि देवी मठ मन्दिरमा पैदल यात्रा हिँडेर हरेक दिन रात बच्चाको लागि होइन उसको भविष्य राम्रो होस्, ऊ जीवित होस्, राम्रो हट्टाकट्टा होस् भनेर कति सङ्घर्ष गर्छ। जति पनि आफ्नो खुसी सबै बच्चाको झोलीमा खन्याउ राख्छ बच्चाको लागि, भविष्यको लागि। तर नानु सिंह ठकुरीले आजसम्म त्यस्तो के योगदान दियो, के बलिदान दियो भन्नुहोस् त? 17-18 वर्षसम्म युवा नआउनेसम्म के आफ्नो अँगालोमा आफ्नो छातीमा टाँसेर राखेको हो आयुषलाई, त्यति माया ममता दिएको हो। उहाँले आफ्नो श्रीमान त सानो आयुष जन्मिने बित्तिकै बित्नु भयो अरे होइन। त्यसपछि आयुषलाई चाहिँ आफ्नो आमामा जिम्मेवारी लगाएर जानुभयो।
अब कोसँग बिहे गरे, कोसँग सुतेर हिँडे देखाइदिनु पर्यो भनेर मुद्दा पर्या हो।
आज
म कानुनले जसलाई
नानु सिंह ठकुरीले जसरी अहिले मिडियामा आएर छोरालाई मुद्दा लगायो नि, त्यो आमा बन्ने लायकै होइन। ल म यसरी भन्छु, किनभने म आमालाई मान्छु, आमालाई म भगवान् मान्छु, पिता मान्छु, माता मान्छु, धरती माता मान्छु, लक्ष्मी माता, सरस्वती माता, दुर्गा माता मान्छु। किन मान्छु थाहा छ?
होइन, आयुष सिंह ठकुरी चाहिँ मान्छे हुन्छ एउटा दरबारमा आमा नअट्ने उनको दरबारमा, त्यो पनि जनताले दिएको पैसाले किनेको दरबारमा आमा अट्नुहुन्न।
हो, भन्नु त सजिलो छ, अरूले दिएको आयुष सिंहको दरबारमा चाहिँ आमालाई नडर, आमाको पनि त लक्षण हेर्नु पऱ्यो नि त, आमा कुन टाइपको रहेछ भने। आमाले त अहिले पनि म त 16 वर्ष तरुनी केटी जस्तो तरिकाले त व्यवहार गरेर त टिकटकमा लाइभमा आएको, कहिले मगरमच्छको आँसु झारेर एउटा गरिब टुँडा जस्तै बन्ने, अनि कहिले चाहिँ ए हिरोनी बनेर त लाइफ फ्री लाइफ एस मोजको, त्यो के हो चरित्र? एउटा विधवा भएको आइमेले त्यसरी दोहोरो चरित्र गर्नु मिल्छ?
होइन, अब जस्तो मेरो घरको पल्लो घरमा रुम बस म भाडा तिर्दिन्छु भन्न चाहिँ सुहाउँछ,
एउटा यहाँ सुन्नुहोस्, एउटा छोरा जन्माएको छ नानु सिंह ठकुरीले, एउटा छोरा जन्माएको छ, एउटा छोराको लागि पनि एउटा आफ्नो खुसी त्याग नदिने आमा, त्यो आमा भन्छ।
यतापट्टि छोराको घर बङ्गाला छ।
यहाँ हजारौँ लाखौँवटा आमा छ, अहिलेसम्म पनि हेर्नु छोराको लागि नै भगवान्सँग बिन्ती गर्छ, भगवान्सँग वरदान माग्छ। आफ्नो छोरा जन्म दिएर हुर्काएर पलाएर कति दुःखले पढाइ लेखाइ गरेर अहिले विदेशमा छ, कोही अमेरिका छ, कोही अस्ट्रेलिया छ, कोही जापानमा छ, कोही हरेक देशमा छ। तर आमाले हेर्नुहोस्, आमालाई के एक रुपियाँ पनि उसले सहयोग गरेको छैन। त्यो पनि त्यो जन्म दिने आमाले लाडपाडले पालेको आफूभन्दा पनि ठुलो छोरालाई होइन मानिरहेछ। त्यस्तो आमाले अहिले पनि छोराको विरोध गर्दैन। बिहा गरेर छोरा बुहारी घुस्दा पनि छोराले बुहारीले नहेर्दा पनि कहिले पनि छोराको विरोध गर्दैन। त्यस्तो आमा भनेको महान आमा हो क्या, आफ्नो खुसी त्याग्ने।
अहिले त यहाँ झन् पाक
तर नानु सिंह ठकुरीले के खुसी त्याग्यो भन्नुहोस् त? उल्टै छोराले गरेको, छोराले आफ्नो खुट्टामा उभिएर आफैले नै त्यत्रो भर सहयोग आएर टिप्स आएर घर बनाउने सफल भयो नि त। तर त्यो सहयोग आएर टिप्स दिएर होइन, गिफ्ट दिएको हुनाले, उसले काम गरेको हुनाले पो उसलाई गिफ्ट टिप आयो, जनताले रुचाएर दर्शकले रुचाएर पो आयो। यदि नानु सिंह ठकुरी पनि आयुष जस्तै अलिकति इमान्दार हुन्थ्यो भने भोलि नानु सिंह ठकुरीलाई पनि यसरी गिफ्ट टिप आएर ऊ पनि ठुलो मान्छे बन्नु सक्थ्यो नि। किन आज एउटा चाहिँ के अरे कुहिएको फल जस्तै जमिनमा झरेर बस्नुपर्ने अवस्था भयो?
गिफ्ट त आउँछ नि, आमालाई पनि आइरहेछ नि।
आएर के खोइ घर बनाउनु सक्यो त?
ढोक दिया भन्ने यहाँ सुन्नु न, ढोक दिया भनेर कति भाइरल हुनुभयो, जनताले साथ दिए, सपोर्ट दिए, गिफ्ट त दिइरहेछ नि।
आयुषले जस्तै घर बनाउनु सक्यो? हेर्नुहोस्, म के भन्न चाहन्छु भने म नानु सिंह ठकुरीलाई आमाको नाममा चाहिँ खेलवाड नगर्नुहोस्। आमालाई चाहिँ खेलवाड गरेर आमाको चाहिँ नामलाई बदनाम गर्ने कोसिस नगर्नुहोस्। हो, तपाईँ जन्म दिनुभयो, कर्म दिनुभएको छ नि, त्यसकारण तपाईँ आयुषको मम्मी होइन। अस्तिको देख्नु भएन यो स्वस्तिका बच्चा 4 वर्षमा चाहिँ बच्चा सडकमा छोडेर चाहिँ अनाथ आश्रममा राखेर पढाइ लेखाइ दीक्षा दिएपछि त्यो बच्चाले चाहिँ आफ्नो जन्म दिएको आमालाई वास्ता गरेन, तर कर्म दिएको आमालाई बुवालाई चाहिँ मानेर चाहिँ ढोक्यो, सम्मान दियो। भनेपछि अब आयुष सिंहको मम्मीले नानु सिंह ठकुरीले यो भिडियो हेरेर सिक्नु पर्यो। बच्चाले कसलाई आमा बुवा भन्दै रहेछ, जन्म दिने बित्तिकै आमा बुवा हुँदैन रहेछ भनेर त त्यो 4 वर्षको बच्चाले अहिले भर्खर नागरिकता लिएको छ। कति त्यो चर्चा भयो, अर्जुन भूषाल मिडियाले ऊ पनि कति नाम चर्चामा आयो होइन, त्यसको बच्चाको भविष्य बन्यो, ऊ नागरिकता प्राप्त गर्यो।
हो,
हो, त्यस्तो उदाहरण हुनु पर्यो क्या।
जस्तो अब बेलैमा श्रीमान गुमाइन्, छोरालाई आमासँग छोडेर विदेशिनु पर्यो होला, जुठा भाँडा बाजे 15-20 वर्षसम्म भन्नुभएको छ।
बे सबै नाटक त्यो नौटङ्गी हो।
यहाँ सुन्नु, एक किसिमले मेन्टल्ली टर्चर पनि भयो होला।
जो आमा दुःख कष्ट यहाँ सुन्नु तपाईँलाई, जो आमाले भाँडाकुँडा माझेर जुठो भाँडा माझेर आफ्नो खुसी त्यागेर गरेको भए नि यस्तो नौटङ्की आमा बन्दैन थियो होला।
एउटा छोरा पनि त योग्य भइसकेपछि आमा सम्हाल्नु पर्दैन गणेश सर? के बुढानीलकण्ठमा त्यसै पठाइन्छ छोरो?
त्यो छोड्नु पढाएको हो कि होइन?
त्यो हावा हो नि त बुढानीलकण्ठमा, त्यत्तिकै पढिन्छ त्यहाँ।
एकचोटि फिस दियो होला, दुईचोटि दियो होला, त्यतिले पुग्छ? जिन्दगीभर उसको पढाएर बे छोड्नु न।
राजखानदान पढ्ने स्कुल हो त्यो, थाहा छ तपाईँलाई?
त्यो कसरी पढ्यो, के पढ्यो, त्यसको प्रमाण सबुत छ तपाईँसँग? हामीसँग छ।
पढाएकै हो त, उमेरै भयो।
हावाको भरमा नबोल्नु न। यदि आमाले त्यति दुःख मेहनत कष्ट गरेर पढाएको भने आयुषले किन आमालाई स्वीकारेन त?
बुढानीलकण्ठमा पढ्यो आयुष।
आमाको खेदो किन गरे त? के आयुषको बुद्धि थिएन, दिमाग छैन? अरूको आमालाई आमा बुवालाई आमा बुवा भन्नु सक्छ भने आफ्नो जन्म दिएको आमालाई चाहिँ आमा भन्नु सक्दैन किन? त्यही नानु सिंह ठकुरी आफ्नो जन्म दिएको आमालाई त आमा भनेर उसले व्यवस्था गर्नेको, अनि जस्तो गर्छ त्यस्तै फल पाउँछ कि पाउँदैन?
होइन, एउटा आमालाई पनि यहाँ सुन्नुहोस् न।
तपाईँ नानु सिंहको आमाले नानु सिंहलाई किन ठुक्रायो त? उसको पनि आमाले त उसलाई त 9 महिना पेटमा राखेर छातीको दुध खेलाएर हुर्काएर बढाएको हो नि त। आज त्यो छोरीले चाहिँ आज आमालाई पनि गर्दैन, आमाले चाहिँ नानु सिंहलाई पनि गर्दैन भनेपछि आयुषले कसरी उसलाई मान्छ? उसको व्यवहारै नराम्रो भएको कारणले आफ्नो परिवारप्रति त एउटा जिम्मेवारी बेहोर्नु सकेन भने अहिले मिडियामा आएर मगरमच्छको आँसु डालेर छोरामाथिको खुसी हस्तक्षेप गर्नुलाई आमालाई अधिकार छैन। मैले आमालाई गाली गरेको होइन, फेरि मलाई चाहिँ ए आमाको प्रति चाहिँ एकदम नराम्रो सोच राख्यो, आमालाई चाहिँ गाली गरेको होइन। मैले त्यो महान भक्ति आमा बुवालाई चाहिँ जहिले पनि म सलाम गर्छु, ढोक छ मेरो।
होइन, जस्तो आमा अनपढ भई, गपार भई, नजान्ने भई, दिमाग भुत्तो भयो भन्दैमा आमालाई अब ढाकरमा बोकेर भिरबाट लडाइदिने।
ए तपाईँ कुन एङ्गलले हुनुहुन्छ कि नानु सिंह ठकुरी चाहिँ नपढेको अनपढ गवार हो भनेर कसरी भन्नु? हेर्नुहुन्न हिरोनी यस्तै उहाँ चाहिँ वास्तवमा मलाई के लाग्छ भने नानु सिंह ठकुरी फिल्ममा आउनुको लागि चाहिँ यो अभिनय गरेको जस्तो लाग्यो क्या।
यो त आमा छोराले नि अभिनय गरे नि, यो नाटक देखियो।
आमा छोराको कुरा छोड्नुहोस् कि, छोरा त लाग्छ उसको त जिउ डाल पनि छ, राम्रो छ, भर्खरको नौ युवा हो होइन, राम्रो छ, उसलाई त दर्शकले त्यतिकै मन पराएको छ भने चाहिँ आमा चाहिएको के छैन। नानु सिंह ठकुरी पनि उसले अभिनय हेर्नुहोस् यस्तो पर्फेक्ट गरिदिन्छ कि अहिले कलाकार फिल्म क्षेत्रमा हिरो हिरोनी त्यो कलाकारहरूले त्यति गर्नु सक्दैन, त्यतिकै नानु सिंह ठकुरीले गर्छ। किन गर्छ भन्दा उसलाई चाहिँ फिल्ममा पनि अफर आओस्, फिल्ममा डाइरेक्टरहरू उसलाई लियोस् भनेर चाहिँ त्यो आयुष सिंह ठकुरीको चाहिँ विषयमा लिएर चाहिँ आफू भाइरल बनिरहेछ। भोलि अब अभिनय गर्नेहरू त्यस्तो रुनु पनि सक्ने होइन, सिरियस पनि हुन सक्ने, क्रोधी आमा पनि हुन सक्ने, नरम पनि आमा बन्नु सक्ने, मगरमच्छको आँसु पनि चुहाउनु सक्ने, त्यस्तो कलाकारलाई त फिल्म डाइरेक्टरहरूलाई त खोजिरहेछ अहिलेसम्म। किनभने उहाँलाई त ट्रेनिङ पनि दिनु पर्दैन।
जस्तो अहिले
नानु सिंह ठकुरीलाई त्यत्तिकै डाइरेक्टरले त आफ्नो फिल्ममा लिनु पनि सक्छ। हो, त्योलाई लिनुको लागि चाहिँ उहाँ चाहिँ अलिकति चाहिँ यो आयुष सिंहको बदनाम गरेर चाहिँ होइन। अहिले हेर्नुहोस् त अदालतमा गए, कुनै पनि आमाले छोराको लागि यसरी मुद्दा राख्ने कहिले दुख्न। हेर्नुहोस्, छोरा आमाले जन्म दिएको आमाकै सम्पत्तिबाट छोराले हस्तक्षेप गरेर सम्पत्तिबाट घरबाट बेघर गर्ने, तर त्यो आमाले कहिले पनि मुद्दा हालेन। नानु सिंह ठकुरीको के के छिन्यो त, के के कब्जा गर्यो त, अनि कुन आधारले अदालतमा मुद्दा हाल्नुभयो त?
होइन, आरोप आएर यहाँ सुन्नुहोस्, दुनियाँसँग सुतेर हिँडेको आरोप लगाएर पत्ता लगाइदिनु पर्यो।
आरोप हुन्छ। आफ्नो छोराले किन आरोप लगायो त? आफ्नो यहाँ सुन, सबुत प्रमाण
म तैसँग बिहे गर्छु, बुढो स्वीकार्छु, मलाई पत्ता लगाइदिनु पर्यो, नभए समाजमा ठाडो शिर बनाएर हिँड्ने माहौल भएन भन्ने पीडा छ उहाँलाई।
उसलाई आयुष सिंहले, यहाँ सुन, आयुष सिंहले त्यसरी आरोप लगाएको छैन।
चुप लगाएर बस्यो भन्दा समाजले त्यसरी हेर्छ भन्ने कुरा हो नि।
यहाँ सुन, आयुष सिंहले ठकुरीलाई अहिले त्यो ठुलिया उसको दिदी बहिनीको छोराछोरीले पनि आज उसलाई चाहिँ पाखा लगाइदियो। आज आमाको आफ्नै जन्म दिने आमाको परिवारले पनि उसलाई पाखा लगाइदियो भने ऊ मात्रै चोखो हो, नानु सिंह मात्रै चोखो हो, अरू सबै उनीहरूको आमा जन्म दिने आमादेखि लिएर दिदी भाइको नातागुटीहरू, दाजुभाइहरू, छोराहरू सबै त्यो अपराध गरेको हो त, सबै दोषी हो त, ऊ मात्रै निर्दोष हो भन्नु चाहनुभएको नानु सिंह ठकुरी यो नेपालमा ऊ मात्रै आमा हो, यस्तो पनि आमा हुन्छ? तपाईँ के कुरा गर्नुहुन्छ? नानु सिंह ठकुरी मात्रै नेपालको देशको एउटा चाहिँ राष्ट्रिय आमा हो, धरती माता हो भन्ने तपाईँले उदाहरण दिनु भइरहेको छ। के हो यो? आमा बुवाले जुन छोरीलाई घरबाट आफ्नो जन्म दिने आमाले आफ्नो पैदा गरेको छोराले वास्ता गर्दैन भने तपाईँ हामीले वास्ता गर्नुपर्ने कारण छ? के उसले गुणको राम्रो काम गरेको छ? के काम गरेको छ? ऊ त छोरा नजन्मिने बित्तिकै पहिला भाइरल भएको राजाकोबाट हातबाट पुरस्कार पाएको नानु सिंह ठकुरी आज किन यसरी गिर्दैछ? किन त्यो सम्मान छैन आज? त्यसको मूल्याङ्कन गर्नु पर्दैन। जन्म दिने आमाले त्यो आफ्नै बच्चालाई त्याग दिइसकेको छ। नानु सिंह ठकुरीले पनि आफ्नो आमा जन्म दिनलाई त्याग दिएको छ भनेपछि ऊ कसरी आमा बन्नु सक्छ महान आमा? आयुष सिंह ठकुरीको आफ्नै छोराको चाहिँ उन्नति प्रगति गरिरहेछ भने ऊ त खुसी हुनुपर्ने नि। आज हेर्नुहोस् त, जो आमाले आफ्नो दुःख नखाई नखाई छोराछोरीहरूको लागि पढाइ लेखाइ गरेर ठाउँमा पुगाउँदा पनि, धन सम्पत्ति पनि छोराछोरीको नाममा गर्दा पनि आज आमाले कहिले पनि विवाद गरेन। आमाले छोरैका लागि नै त्याग गरेर होइन आफूले चाहिँ मृत्यु ग्रहण गर्नुभएको छ। त्यस्ता आमा महानहरू छन्। तर यहाँ के देख्यो भने नानु सिंह ठकुरीलाई त कहिले पनि आयुषहरूले एलिजाले गरेर त घरमा गएर त गाली गर्ने, कराउने, त्यसको धन सम्पत्ति लुट्ने, खाने होइन, त्यस्तो कुनै पनि नराम्रो शब्दहरू बोलेको छैन, गएको छैन, गरेको छैन भनेपछि आज उनीहरूको लाइफ अर्कै सेटल भइरहेछ, गइरहेछ भने आमा भएर त साइडमा बसेर त ऊ पनि त कमाउनेवाला छ। ऊ कहिले डिजाइनिङमा काम गर्छ, कहिले फेसबुकमा फेसनमा काम गर्छ, कहिले नाच्नेमा काम गर्छ, कहिले टिकटकमा काम गरेर पैसा कमाएर, कहिले विदेश विदेश घुमेर कमाइरहेछ भने छोराप्रति त यति किन चासो उसलाई? जब छोराले वास्ता गर्दैन भने उसले नानु सिंह ठकुरीले त वास्तै गर्नु पर्दैन नि त। जस्तै उसको जन्म दिने आमाले पनि नानु सिंह ठकुरीले वास्ता गर्दैन भने नानु सिंहले पनि आफ्नो आमालाई जन्म दिएको आमालाई वास्ता गर्दैन, सेम टु सेम भयो नि त। यसमा टाउको दुखाइ किन?
ठिक छ, अब त्यो जुन किसिमले आरोप लगाएछन् त्यो चाहिँ कानुनी बाटोमा गएर आयुषले देखाइदिनु पर्यो रे, सक्दैन अब।
बिचरा हेर्नुहोस् त, आयुषलाई र अलिजालाई कति सक भएको छ। आयुषले यो अलिजाले यो कुरा ए मुद्दा केस हाल्यो भने
त आरोप लगाएको कुरा अब कानुनमा पेश गर्न सक्छन् प्रमाण?
अब यसमा त जित चाहिँ छोराकै हुन्छ, किनभने यो नानु सिंह ठकुरीको उसको आमाले जुन गरेको छ नि, जन्म दिएको आमाले नानु सिंह ठकुरीलाई त छोरी भनेन, छोरीले पनि आफ्नो जन्म दिने आमालाई आमा भनेन नि, वास्ता गरेको छैन नि। आज त्यसकै नि पालोको पैँचो नि पाप यही कलियुगमा भोग्नुपर्छ क्या।
होइन,
जस्तो कर्म गर्छ नि त्यस्तै फल पाउनुपर्छ भनेको यही हो, सत्य छ यो देश, यो धरतीमा।
सम्पत्तिको लागि पैसाको लागि मुद्दा हालिएको होइन क्या। जसरी आयुषले आरोप लगाए रे, अब
होइन, कसरी आरोप लाग्यो? आयुष र एलिजा त आफ्नै दुनियाँमा आफ्नै काममा व्यस्त छ।
आरोप लगाए रे को को केटासँग बसेको बिहे गरेको।
उसको दिदी बहिनीको छोराछोरीले को कोले मामाको कोले छोराले चाहिँ आरोप लगायो भनेपछि यतिसम्म नानु सिंह चाहिँ यसरी परिवारमा चाहिँ धिकार भइसक्यो। पर हटिसकेको व्यक्ति त एक्लै गरेर देखाउनु, उसलाई त सबै चिजको छुट दिएको छ, जे गरे पनि छुट दिएको छ। यसमा कसैले त हस्तक्षेप गरेको छैन उनीहरूको परिवारले भनेपछि हामी किन हस्तक्षेप गर्ने? हामीलाई के टाउको त? ऊ नौटङ्की गरेको हुनाले हामीले चाहिँ उसलाई सबक सिकाएको क्या। यस्तो चाहिँ गलत काम आमा भएर चाहिँ आमाको चाहिँ बदनाम गर्ने चाहिँ काम नगर। नानु सिंह ठकुरी, तपाईँको हात खुट्टा राम्रै छ, तपाईँ राम्रै पनि छ, तपाईँले काम गरेर पनि खाइरहेछ भने छोरा बुहारी आफन्तहरूले वास्ता गर्दैन भने छोडिदिनु न। के जिन्दगीभर तपाईँलाई चाहिँ अँगालो मारेर राख्नुपर्ने? यतिका वर्ष त तपाईँ आफन्त परिवार नातागोताहरूले चाहिँ नदेख्ने, अहिले आएर चाहिँ तपाईँ नातावाद परिवारलाई चाहिँ यस्तो गर्ने उस्तो भयो, मलाई यस्तो भयो भन्नुहोस् न त।
गणेश सर, हामी अन्तिममा छौँ।
आफ्नै मान्छेले भनेको, कुनै अरू मान्छेले भनेको छैन। आफ्नै परिवार आफ्नै जन्म दिने आमा बुवाले आफ्नै छोरा छोरीले भनिरहेको छ भने तपाईँ कानुनको ढोका किन दरवाजा ढकढकाउनुहुन्छ?
होइन त्यो
बरु तपाईँले ढकढाउनुहुन्छ भने तपाईँलाई विरोधीहरू अर्कै व्यक्तिहरूले छिमेकीहरूले लालछाना लगाएर गाली गलौज गरेर तपाईँको चरित्र हत्या गर्नु लाग्यो भने तपाईँलाई दुःख शास्ति तपाईँलाई बाँच्नु अधिकार नदिएको छ भने त्यस्तो व्यक्तिहरूले, पराया व्यक्तिहरूले तपाईँलाई त्यस्तो टर्चर गर्छ भने तपाईँ अदालतको ढोका ढकढकाउनुहोस्, अदालतको न्याय माग्नुहोस्, हामी पनि त्यसमा सपोर्ट गर्छौँ भने आफ्नै जन्म दिने, आफ्नै पैदा गरेको छोरालाई आफ्नै आमाको विरुद्ध खिलाफमा तपाईँ जानुहुन्छ भने तपाईँ कस्तो आमा हो, मलाई यो भनिदिनुहोस् ल।
भनेपछि एउटै आमाको पीडा देख्न सक्नु भएन तपाईँले।
म त्यो महान आमाको पीडा म देख्न चाहदिनँ र महान आमाको बदनाम गर्ने कुनै पनि आमाको हक छैन, यो भन्न चाहन्छु नानु सिंह ठकुरी।
महान आमाको चाहिँ झन् पीडा देख्न चाहनुहुन्न? महान आमाको
कसरी पीडा? महान आमाको पीडा दुःख म देख्न चाहन्न, उसलाई न्याय होस्।
कस्तो आमाको चाहिँ देख्न चाहनुहुन्छ त?
जो महान आमाको भनेको जुन पीडा देख्न चाहन्न भने महान आमाको लागि खुसी प्रदान होस्, त्यस्तो नराम्रो आमाको मात्रै त्यस्तो चाहिँ जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ भनेको।
महान आमाको नदेख्ने।
महान आमाको त म जहिले पनि पूजा गर्छु, भगवान्सँग बिन्ती गर्छु यस्तो आमा जन्मोस्, प्रत्येक छोरा छोरीलाई चाहिँ यस्तो महान आमा चाहिँ पाओस् भन्ने म भगवान्सँग प्रार्थना गर्छु।
होइन, अब मिलेर अगाडि बढिदियो हुन्थ्यो नि त। यहाँ सुन्नु न, मिलेर अगाडि बढिदियो हुन्थ्यो नि, होइन?
अब चाहिँ यो सम्भवै छैन, किनभने आमाले आफ्नो हक अधिकार चाहिँ गुमाइसक्यो। एकचोटि होइन, दुईचोटि होइन, सधैँभरि। किनभने नानु सिंह ठकुरीले छोरालाई पनि केही पनि बाँकी राखेन, आफ्नै सन्तान आफैले कोखबाट जन्म दिएको छोरालाई चाहिँ बाँकी राख्दैन भने नानु सिंह ठकुरीले तपाईँ हामीलाई बाँकी राख्छ भोलि? धन्न होला हामी त्यसको चाहिँ सम्पर्कमा छुइनँ र भोलि हामी त्यो उहाँ नानु सिंहको ठकुरीको सम्पर्कमा भयो भने हाम्रो पनि उसको आयुषको छोरा जस्तै बेहाल गर्थ्यो होला।
Thank you so much.
हस्।